साथीहरू, जनप्रतिनिधि, हाम्रा सदस्यज्यूहरू अनि यहाँ उपस्थित सम्पूर्ण स्कुल, सामुदायिक स्कुल, प्राइभेट स्कुलबाट पाल्नुहुने विद्यार्थी भाइ बहिनीहरू, शिक्षकज्यूहरू र प्रिन्सिपलज्यू र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीमा म शम्भु प्रसाद फुयाल, तारकेश्वर नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्षको तर्फबाट नमस्कार, जय नेपाल भन्न चाहन्छु। म धेरै बोल्दिनँ, धेरै नबोल्नु भनेको छ र म धेरै बोल्न पनि आउँदैन मलाई, हैन? र म के भन्न चाहन्छु भने जो यो एसईई परीक्षाबाट आज उत्तीर्ण हुनुभएको छ उहाँहरूलाई तपाईहरूको सफलताको शुभकामना र आगामी दिन तपाईहरूको चाहिँ यसरी नै अझ पनि तपाईहरूको शिक्षामा प्रगति हुँदै जाओस् र घर परिवार नछोड्नुहोला, राष्ट्र नछोड्नुहोला, दुःख सुख नेपालमै बसेर चाहिँ दिन बिताउनुहोला पनि भन्न चाहन्छु। 46 सालपछि नेपालले प्रगति चेन्ज गरेको भनेको शिक्षामा। त्यो कस्तो शिक्षा नीति बनायौँ हामीले भने त्यो इङ्ग्लिस पढाउँदामा, इङ्ग्लिस बोल्दैमा चाहिँ हाम्रा चाहिँ छोराछोरीहरू चाहिँ शिक्षित हुन्छन् भन्ने मान्यताले त्यो इङ्ग्लिस माध्यमबाटको पढाइले गर्दाखेरि आज प्रत्येकको घर छोराछोरी विहीन हुनु परेको छ। त्यो शिक्षा नीतिले गर्दा आज सम्पूर्णको घरमा बुढा बा आमा मात्र हुनुभएको छ र अहिले हाम्रो चाहिँ यो युनिभर्सिटीहरूलाई पनि बैङ्क जस्तो मर्ज गर्न पर्ने स्थिति आएको छ र ज्येष्ठ नागरिकहरूको लागि चाहिँ विद्यालय खोल्न पर्ने बाध्यता भएको छ भने हामीले 46 सालपछि परिवर्तन गरेको शिक्षा कस्तो बनाएछौँ त? म हाम्रा मान्य प्रदीपज्यूलाई यहीँबाट चाहिँ के भन्न चाहन्छु भने राष्ट्रवादी शिक्षा लागू गर्नु पर्यो कि जस्तो चाहिँ शिक्षाले परिवर्तन भएको दोस्रो विश्वयुद्धबाट ध्वस्त भएको जापान, त्यहाँको शिक्षा नीतिले गर्दाखेरि आज जापान विश्वको चाहिँ 1 नम्बर राष्ट्र बन्न सक्छ भने हाम्रो देश किन बन्न सक्दैन? 20औं वर्ष चाहिँ ड्राइभर भएको व्यक्तिले खलासीलाई ड्राइभर सिकाउँदैन। 50औं वर्ष चाहिँ तपाईँको चाहिँ अब हाम्रो नेतृत्वमै पुग्नुभएका चाहिँ प्रधानमन्त्रीहरूले चाहिँ बुढेसकालसम्म चाहिँ आफै बस्नुहुन्छ, तलको व्यक्तिलाई चाहिँ आफ्नो शिक्षा सिकाउँदैन भने हाम्रो त्यो शिक्षा चाहिँ सबैलाई सिकाउन जरुरत छ भन्दै मेरो सानो वक्तव्य यहीँ टुङ्गाउँदै तपाईँहरूको सुन्दर भविष्यको कामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
विशेष गरी यो सामुदायिक विद्यालय, अहिले सामुदायिक विद्यालयको महत्त्व अझ बढ्दैछ, तर सामुदायिक विद्यालय पनि राम्रै गरेको छ जस्तो मलाई लाग्छ। किनभने सामुदायिक विद्यालयलाई विशेष गरी निर्वाचन क्षेत्रमा रहनुभएका र आफ्ना जिम्मेवारी रहनुभएका आदरणीय जनप्रतिनिधिहरूले विशेष त्यसको ख्याल गरिदिनु होला, त्यसलाई हेरिदिनु होला, त्यसलाई विशेष आफ्नो सहयोग सद्भाव राखिदिनु होला, जसले गर्दा एउटा विद्यालयसम्म जानलाई नसक्ने कुरालाई सबैको प्रभाव पारेर जबरजस्ती विद्यालय गएका विद्यार्थीहरूले पढ्ने थलो हो। त्यसको राम्रो हो भने समग्र देशको जनसङ्ख्याको सम्पूर्ण वर्गहरू चाहिँ एउटा शिक्षित हुन्छन्।
मेरो आग्रह के हो भने तपाईँले जे पढे पनि हुन्छ, तर पढ्न चाहिँ नछोड्नु, पढ्न जे गर्नुहोस् तर अब्बल बन्नुहोस्। तपाईँले चाहिँ प्राविधिक विषय लिनुहोस्, त्यसमा पनि अब्बल बन्नुहोस्, तपाईँले साइन्स पढ्नुहोस्, त्यसमा पनि अब्बल बन्नुहोस्। प्रत्येक विषयको स्कोप छ। हाम्रो समाज गलत ठाउँमा जाँदैछ। त्यस कारण खास गरी भाइ बहिनीहरूलाई तपाईँहरूको हातमा यतिको धेरै हेर्नुहोस्, तारकेश्वर नगरपालिकाभित्रको एउटा संस्थाले यति कार्यक्रम गर्दा यति धेरै विद्यार्थी साथीहरू तपाईँहरू आउनु भएको छ। यहीँभित्र भएको तपाईँहरूले मात्रै पनि कुनै विषयको सन्दर्भमा पोजिटिभली होइन नेगेटिभ मात्रै हेरिदिनु भयो भने त्यसले पनि हामीले समाजलाई ठिक ठाउँ पुर्याउँछ, गलत ठाउँ पुर्याउँछ।
विद्यार्थी साथीहरूलाई सम्मानको क्रमलाई अलि बढ्ता जोड्ने प्रयास गरेका छौँ। जो जो स्कुलबाट हामीले डाटा पाएका छौँ, डाटा प्राप्त गरेको विद्यालयका सम्पूर्ण हामीले सर्टिफिकेटहरू रेडी अवस्थामा राखेका छौँ र केही डाटाको कम्युनिकेसन ग्याप भएको सेड्युलभित्र चाहिँ हामीले स्कुलसँग समन्वय गरेर डाटा पुनः फुलफिल गर्दै पोहोर साल जस्तै यसपालि पनि हामी स्कुलमै पनि जो स्कुलको सरहरू आउनुभएको छैन अथवा हामीसँग डाटा आइपुगेको छैन, हामी स्कुलमै आएर पनि त्यो सर्टिफिकेट उपलब्ध गराउने विषयको प्रारम्भमा नै म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब हामीले शिक्षाका कुरा बहसमा होइन कि व्यावहारिक शिक्षातिर जानुको निमित्त हामीलाई प्रोत्साहन मिलोस् भन्ने कुरा जोड्न चाहन्छु।
सबभन्दा ठुलो भनेको संस्कार र अनुशासन नैतिक शिक्षा हो। त्यसै कारणले गर्दाखेरि संस्कारमा हामी उठ्न सकेनौँ भने नैतिक शिक्षा।
हामीले हासिल गर्न सकेन भने हामीले अहिले हासिल गर्दै गएको शिक्षाको कुनै औचित्य नरहने पनि म भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै कारणले तपाईँहरूलाई आज यत्रो चाहिँ विद्यालयले तपाईँहरूलाई जुन सम्मान, तपाईँहरूलाई चाहिँ एउटा भविष्य निर्माणको लागि भूमिका खेल्दै गर्दाखेरि आज परिवर्तन नेपालले जुन सम्मान कार्यक्रम तपाईँहरूलाई आयोजना गर्दै गर्दाखेरि म जहाँसम्म लाग्छ यहाँ भाइ बहिनीहरू साँच्चीकै अनुशासनमा बसिराख्नु भएको छ र त्यो तपाईँहरू अनुशासनमा बस्नुको मतलब तपाईँहरूले पढाउन अध्यापन गर्नुभएको गुरुबा र गुरुआमाहरूको शिर उच्च बनाउनु हो, उहाँहरूको चाहिँ नि गुरुदक्षिणा दिएको जस्तो मलाई लाग्छ। त्यसै कारणले म धेरै लामो समय लिन चाहन्न।
एसईईमा उत्तीर्ण हुने भाइ बहिनीहरूलाई यो हौसला प्रदान गर्नको लागि जुन यहाँहरूले कदम चाल्नु भएको छ, यो आवश्यक थियो, आवश्यक छ। र भाइ बहिनीहरूलाई यही भन्न चाहन्छु, यो तपाईँहरूको यो सफलता पूर्ण सफलता होइन, यो सुरुवात हो, अझ सफल हुन धेरै बाँकी छ। भनिन्छ, जम्यो भने बेहुला छ, बग्यो भने छेउला छ। अझै बग्दै जानुहोस्। तपाईँको घर आँगनबाट सुरुवात भएको यो सम्मान कार्यक्रम एक दिन तपाईँलाई राष्ट्रले सम्मान गर्नेछ। शुभकामना छ तपाईँलाई। Thank you, thank you very much.
यसपालि तारकेश्वर नगरपालिकाको रिजल्टमा एज अ डेपुटी मेयर हुँदै गर्दा अत्यन्तै खुसी पनि छु। जुन रिजल्ट देशभरिको अवस्थामा जस्तो रिजल्ट थियो त्यसमा तारकेश्वर नगरपालिकाले छर्लाङ मार्न सफल पनि भएको छ। जिपिए 4 लिएर आउने 6 जना भाइ बहिनी लगायत 4वटा स्कुल लगायत एउटा सामुदायिक पृथ्वीनारायण स्कुल लगायत सम्पूर्ण संस्थागत 4 जिपिए ल्याउने स्कुल लगायत सम्पूर्ण एसईमा उत्तीर्ण हुने तपाईँ सम्पूर्ण भाइ बहिनीहरूलाई उज्जवल भविष्यको शुभकामना बधाई व्यक्त गर्न चाहन्छु।
धेरै साथीहरूको अहिले बाबा मुवा त हुनुहुन्न। तपाईँ हामीले गर्ने मेहनत, हाम्रा अभिभावकले गरेको दुःख, हाम्रा अभिभावकले बगाएको पसिनालाई पनि सम्झेर गर्नुपर्छ। त्यतातिर पनि भाइ बहिनीले ध्यान दिनुहोला। आज तपाईँ हामीले एसईको अहिले सम्मान थाप्दै गर्दाखेरि यो सम्मानको बिचमा तपाईँ हाम्रो बाबा र मम्मीले अफिसमा गरेर गरेको दुःख, तपाईँ र हाम्रो बाबा र मम्मीले खेती र किसानी गरेर गरेको दुःख, तपाईँ र हाम्रो बाबा र मम्मीले किराना पसलदेखि गाडामा बसेर गरेर व्यापार गरेर तपाईँ हाम्रो भविष्य उज्जवल बनाउनुको निमित्त गरेको दुःख हामीले भुलेर झट्ट अगाडि देख्दाखेरि जे फिल्मी शैलीको संसार देखेका छौँ यसलाई मात्र आफ्नो भविष्य देख्न खोज्यौँ भने यसले धेरै टाढा पुगिन्न। प्लस टूसम्म त बाबा आमाको सपोर्ट पाइएला, तर प्लस टूको सर्टिफिकेट बोकेर घर जाँदै गर्दा ब्याचलर्स छिर्न सक्ने सर्टिफिकेट हाम्रो साथमा भएन भने त्यसपछि आफ्नो फ्युचर आफैले ठगिन्छ। त्यस कारणले बाबा आमालाई होइन, आफ्नो फ्युचर आफैले ठग्ने काम चाहिँ प्लिज तपाईँहरूले नगरिदिनु होला भनेर मैले यो स्टेजबाट हृदयदेखि नै हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई।
जो जो स्कुलबाट हामीले डाटा पाएका छौँ, डाटा प्राप्त गरेको विद्यालयका सम्पूर्ण हामीले सर्टिफिकेटहरू रेडी अवस्थामा राखेका छौँ र केही डाटाको कम्युनिकेसन ग्याप भएको सेड्युलभित्र चाहिँ हामीले स्कुलसँग समन्वय गरेर डाटा पुनः फुलफिल गर्दै पोहोर साल जस्तै यसपालि पनि हामी स्कुलमै पनि जो स्कुलको सरहरू आउनुभएको छैन अथवा हामीसँग डाटा आइपुगेको छैन, हामी स्कुलमै आएर पनि त्यो सर्टिफिकेट उपलब्ध गराउने विषयको प्रारम्भमा नै म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू नगरिकन आज धेरै नीति निर्माण तहमा वडादेखि केन्द्रसम्मको नीति निर्माण तहको आदरणीय अग्रज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र आदरणीय गुरुहरू जसले नीति निर्माणकर्तालाई पनि उत्पादन गर्ने अर्थात् भोलिको डाक्टर, इन्जिनियर, पाइलट, नेता, सामाजिक कार्यकर्ता प्रत्येक उत्पादनको फ्याक्ट्रीको रूपमा रहेको विद्यालय र विद्यालयको पनि त्यहाँको टेक्निसियनको रूपमा रहेको आदरणीय गुरुहरूको यहाँ बिचमा रहँदै गर्दा आज हामीले कस्तो शिक्षा पढ्दैछौँ र अब हामीले शिक्षामा रिथिङ्क्स गर्न आवश्यक छ कि छैन भन्ने कुरा चाहिँ एउटा छलफलको विषय हुनपर्छ कि जस्तो मलाई लाग्छ। र आज हामीले कसरी पढ्दैछौँ र अब पढ्ने मेथडको रूपमा चाहिँ फरक तरिकाले छलफल गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। हो, हिजो हाम्रो प्रमुख अतिथिहरूको, विशेष अतिथिहरूको पालामा कोर्स बुक पनि पाउन अभाव थियो। सपोर्टेड बुकहरू त धेरै सम्झना एकादशको कथा जस्तो हुन्थ्यो। हाम्रो पुस्तासम्म आइपुग्दाखेरि हामीले कोर्स बुकको साथमा सपोर्ट गर्ने बुकहरू पाउँथ्यौँ। तर आज जसरी तपाईँहरू सम्मानित हुँदै हुनुहुन्छ, तपाईँहरूले सपोर्ट गर्नुको निमित्त सिलेबस मात्र होइन, तपाईँहरूको एउटा हातमा रहेको आफ्नो वा प्यारेन्ट्सको मोबाइलभित्र तपाईँले आफूले पढ्ने र सिक्न चाहेको सबै चिजहरू त्यहाँ गुगल सर्च गर्दै गर्दा तपाईँहरूले खोज्न र पाउन सक्नुहुन्छ। अब हामीले पढ्ने र अब हामीले पढाउने मेथडमा चाहिँ हामीले बाबु नानीलाई मोबाइल मात्र धेरै नचलाऊ भन्ने हो कि होइन, मोबाइलभित्र चाहिँ रहेका रचनात्मक चिजहरू लिएर पढाइलाई चाहिँ त्यसमा चाहिँ केही रचनात्मक ढङ्गबाट त्यसको सदुपयोग गर्ने हो। शिक्षाभित्रको पढाउने मेथडभित्रको यी बसहरूतिर पनि हामी जानुपर्छ जस्तो मलाई लाग्छ। सँगसँगै हाम्रा सिलेबसहरू हिजो जे थिए त्यसकै आधारमा थोरै मात्र परिमार्जित मात्र भएर हामीले जीवन उपयोगी शिक्षा कति सिकाएका छौँ र सिक्नेवाला छौँ, त्यतातिर पनि एउटा बहसको विषय हो जस्तो मलाई लाग्छ। यतिन्जेलसम्म हामीले शिक्षा के पढ्यौँ त भन्दा, यतिन्जेलसम्म हामीले शिक्षा के पढायौँ त, यतिन्जेलसम्म हामीले के गर्यौँ त भन्दा, हामीले स्वास्थ्य जो नीति निर्माणमा तहमा रहन्छौँ, एउटा मन्त्रीले मन्त्री हुँदै गर्दा, एउटा मेयरले मेयर हुँदै गर्दा, उपमेयर र वडा अध्यक्षहरूले वडा अध्यक्ष हुँदै गर्दा स्वास्थ्य शिविर चलाएर दङ्ग हुन्छौँ। हामीले हस्पिटल राम्रो बनाउनतिर ध्यान दिएका छैनौँ। आजको आवश्यकता एक दिनको स्वास्थ्य शिविर होइन, हस्पिटल राम्रो बनाउन आजको आवश्यकता छ। हामीले नीति निर्माण त्यतातिर केन्द्रित गर्न आजको आवश्यकता छ। हामी दङ्ग केमा हुन्छौँ भन्दाखेरि हाम्रो शिक्षा, हाम्रो वातावरण के छ भन्दाखेरि बिरामीलाई फलफुल बाँडेर त्यो फलफुलको तस्बिर खिचेर हामीले सामाजिक काम गरेको कुरामा हामी दङ्ग हुन्छौँ, तर फलफुलको उत्पादनतिर हामी कहिल्यै ध्यान दिएका छैनौँ, हाम्रो नजर त्यता पुगेको छैन। अबको शिक्षा अब फलफुलको वितरण होइन कि फलफुलको उत्पादन के कसरी गर्न सकिन्छ त्यतातिर पनि हामी केन्द्रित हुनपर्छ जस्तो मलाई लाग्छ। त्यति मात्र होइन, हाम्रो नीति निर्माण तहमा रहेका अग्रज एवं हाम्रो पुस्तासम्म एक झोला चामल बाँडेर त्यो चामल दिए भनेर दङ्ग भएर सामाजिक काममा म पनि सहभागी भएँ भनेर हामी यो समाजको उत्कृष्ट नागरिक भयौँ भनेर दङ्ग हुन्छौँ। तर त्यो चामल नेपालमा नै उत्पादन गरेको के गरी पूर्ति गर्ने भनेर, के गरी नेपालमा चामल उत्पादन गर्ने भनेर हाम्रो ध्यान त्यतातिर गएको छैन। आदरणीय भाइ बहिनीहरूको अबको भविष्य नीति निर्माण तहमा रहनुभएका आदरणीय मान्यज्यूदेखि वडा सदस्यज्यूसम्मलाई साक्षी राखेर अब चामलको बोरालाई दिएर फोटो सेसन होइन कि अब खेती किसानी गर्न हामीले सिकाउँ, अब फलफुल वितरण गरेर फोटो सेसन होइन कि फलफुल उत्पादनतिर सिकाउँ। अब हामीले शिक्षाका कुरा बहसमा होइन कि व्यावहारिक शिक्षातिर जानुको निमित्त हामीलाई प्रोत्साहन मिलोस्।